आफ्नै बोली आफ्नै शैली, आफ्नै बोली आफ्नै शैली, तमोर एफएम 102 मेगाहर्ज, तमोर एफएम 102 मेगाहर्ज।
आदरणीय श्रोता नमस्कार। रेडियो तमरको नियमित प्रस्तुति कार्यक्रम 10 मिनेटमा स्वागत छ। म रविन। श्रोता, आइतबार ताप्लेजुङको खोक्लिङ गाविसमा कार्यरत वन रक्षक गणेश शाहीको हत्या भएसँगै ताप्लेजुङका स्थानीयवासी पुनः आतंकित बनेका छन्। लामो समय पछाडि पुनः निर्ममतापूर्वक हत्याको घटना भएपछि पुनः स्थानीय असुरक्षाको महसुस गरिरहेका छन् भने गाउँ गाउँमा रहेर काम गर्नुपर्ने कर्मचारी पनि आतंकित भएका छन्। यस्तो समयमा जिल्लाका स्थानीयवासी र कर्मचारीहरूको शान्ति सुरक्षालाई जिल्लाको प्रशासन कार्यालयले कसरी व्यवस्था मिलाउने तयारी गरेको छ अनि मिलाइरहेको छ, आज हामी यसै विषयमा ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नरबहादुर खड्कासँग कुराकानी गर्दैछौँ। उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लागौं उहाँसँगको कुराकानीतर्फ। प्रज्ञज्यू, स्वागत छ रेडियो तमरको नियमित प्रस्तुति कार्यक्रम 10 मिनेटमा।
धन्यवाद सबिनजी।
जुन ताप्लेजुङको खोक्लिङ गाविसमा वन रक्षकको हत्या भएसँगै जिल्लाका स्थानीयवासी अनि कर्मचारीहरू आतंकित बनेका छन्, असुरक्षाको महसुस गरिरहेका छन्। यो समयमा जिल्लाको शान्ति सुरक्षाका लागि के गरिराख्नु भएको छ?
सबिनजी, सर्वप्रथम यो दुखद घटनाप्रति खोक्लिङ गाविसमा जुन गणेश शाहीको हत्याकाण्ड भयो त्यसप्रति म हाम्रो समग्र सुरक्षा निकाय, हाम्रो जिल्ला वन अधिकृत लगायत यो जिल्लाका समस्त कर्मचारी परिवार दुखित छौँ। यस दुखित घटनाबाट भएको हत्याप्रति मृतकप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनहरूप्रति हार्दिक संवेदना समेत व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी म यस विषयमा दुई तिनवटा कुरा यहाँको रेडियो मार्फत राख्न चाहन्छु। यो विशुद्ध आपराधिक घटना हो। यसलाई यो कुनै राजनीतिक घटना होइन, यो सुरक्षाको कमी कमजोरीले भएको घटना पनि होइन। यसलाई विशुद्ध आपराधिक घटनाको रूपमा लिइदिनु हुन म सम्पूर्ण जिल्लावासी र कर्मचारी साथीहरूसँग पनि अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यस्ता आपराधिक क्रियाकलापहरूबाट आतंकित नभई सजग हुन म सबै जिल्लावासी र कर्मचारी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। तेस्रो कुरा, यो हत्यामा भएको जुन जो जो संलग्न छन् यो हत्यामा ती सबैलाई अनुसन्धानको दायराभित्र ल्याएर दोषीलाई कारबाही गर्ने कार्यमा कुनै कसर बाँकी नरहने कुरा पनि यहाँहरू जिल्लावासी र कर्मचारी साथीहरूप्रति म अनुरोध गर्न चाहन्छु। कुनै कुरा बाँकी रहने छैन भन्ने कुरा म ग्यारेन्टी गर्न चाहन्छु। त्यसमा हामीले निर्दोषले दुःख नपाओस् भन्ने कुरामा पनि त्यत्तिकै सजग रहनुपर्ने कुरामा पनि म सजग छु। अन्त्यमा म के भन्न चाहन्छु भने कर्मचारी साथीहरूलाई कुनै विवादित विषयमा छलफल गर्न कहीँ जानु पर्यो अथवा अब कार्यालयमै छलफल गर्नु पर्यो विवाद विषयमा भने एकपल्ट प्रमुख जिल्ला अधिकारीलाई सम्भव भएन भने स्थानीय सुरक्षा निकायलाई खबर गरेर मात्र त्यस्ता छलफलमा जानु हुन म अनुरोध गर्दछु। जहाँसम्म कर्मचारी आतंकित भएको कुरा यहाँले राख्नु भएको छ, म सबै कर्मचारी साथीहरूलाई आतंकित नभई सेवाग्राहीलाई सेवा उपलब्ध गराउने कार्यमा संलग्न हुनुहुन तपाईँको रेडियो मार्फत आग्रह गर्दछु। सुरक्षामा कर्मचारीको सुरक्षाका सम्बन्धमा कुनै कसर बाँकी रहने छैन। यो सुरक्षाको सम्बन्धमा म ग्यारेन्टी लिन चाहन्छु। जिल्लाका कर्मचारी साथीहरूको सुरक्षाको सम्बन्धमा म सबै त्यसको व्यवस्था मिलाउने यहाँहरूको रेडियो मार्फत म चाहिँ कर्मचारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो यो घटनालाई हेर्दाखेरि सामुदायिक वनका पदाधिकारीहरू सँगै रहेको अवस्थामा झगडा भएको, विवाद भएको, त्यस पछाडि चाहिँ खेदी खेदी हत्या गरेको भन्ने पनि कुरा आएको छ। सामुदायिक वनका पदाधिकारी जुन जिल्ला वन कार्यालयकै कर्मचारी सोसर अथवा उनीहरूसँग रिलेटेड पनि रहन्छन्, तर उनीहरूबाटै चाहिँ कर्मचारी नै असुरक्षित रहे नि। तपाईँ अहिले जिल्लाका सम्पूर्ण कर्मचारीहरूको सुरक्षाको ग्यारेन्टी गर्छु भन्नुभएको छ, कसरी उनीहरू चाहिँ सुरक्षित रहन्छन्? तपाईँले जुन कर्मचारीहरूको सुरक्षाको ग्यारेन्टी कसरी लिनुहुन्छ?
सबिनजी, यो जुन त्यसबाट हत्या भयो त्यसको मूल जरो चाहिँ विवाद नै देखिएको छ।
जस्तो हजुर,
सामुदायिक जग्गा हो कि अथवा व्यक्तिको जग्गा हो कि सामुदायिक वनको जग्गा हो भन्ने कुराबाट विवाद सुरु भएको मैले बुझेको छु। र यस्ता विवादित क्रियाकलापमा एक्लै जानुभन्दा सुरक्षा निकायलाई खबर गरेर जान म सबै कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु। सुरक्षा निकायलाई खबर गरेर सुरक्षा निकायको साथमा गयो भने यस्ता घटनाहरूबाट बच्न सकिन्छ भन्ने कुरामा म सबै वन रक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो गाउँ गाउँमा प्रहरी चौकीहरू रहेको छ, तर त्यस्ता धेरै ठाउँहरू पनि रहेको छ, लामो समय मात्र प्रहरी चौकीसम्म पुग्न सकिन्छ, तर कर्मचारीहरू भनेको गाउँको घर घरसम्म पुग्नु परेको हुन्छ। उनीहरू सबैलाई सुरक्षा दिन सकिन्छ, उनीहरूसँगै प्रहरी परिचालन गर्न अथवा सुरक्षित राख्न सकिन्छ?
सबिनजी, यो मेन टु मेन सुरक्षा भन्ने कुरा यो विश्वमा कहीँ पनि हुँदैन होइन। एकजना व्यक्तिलाई हरेक ठाउँमा सुरक्षा भन्ने कुरा एउटा सोचाइ फिलिङ पनि हो होइन। प्रत्येक व्यक्तिलाई जहाँ जान्छ त्यहाँ सुरक्षा भन्ने कुरा त अलिकति यो विश्व स्तरमै चाहिँ यो अलिकति सुहाउने कुरा हुँदैन। तर जहाँ विवादित कुराहरू छन्, जहाँ त्यस्तै सुरक्षा चाहिन्छ भन्ने सम्बन्धित कर्मचारीलाई अनुभूति हुन्छ, त्यस्ता ठाउँमा जाँदा चाहिँ सुरक्षा निकायलाई खबर गरेर सुरक्षा निकायको साथमा जाँदाखेरि सजिलो हुन्छ भन्ने कुरा म यहाँको रेडियो मार्फत राख्न चाहन्छु।
जस्तो अपराधी क्रियाकलापहरू प्रहरी प्रशासनको सुस्त गतिविधि भयो भने हुन्छ भन्ने पनि एउटा आरोप रहेको छ। प्रहरी प्रशासनको गतिविधिलाई अलिकति बढाउनका लागि सुरक्षा को चुनौती त हुन्छ नै, त्यसमा पनि अपराधी क्रियाकलापहरू घटाउनका लागि अब प्रशासनले कस्तो भूमिका निर्वाह गर्छ?
आगामी दिनमा कुनै पनि विगतमा घटेका घटनाहरूबाट पाठ सिक्दै, विगतमा घटेका हत्या हिंसाहरूबाट पाठ सिक्दै आगामी दिनमा सुरक्षा निकायलाई हाम्रो सुरक्षाको मिटिङ राखेर कसरी परिचालन गर्दा जिल्लामा सुरक्षाको व्यवस्था राम्रो हुन्छ भन्ने कुरामा हामी छलफल गरेर आवश्यक कदम चाल्छौँ। सबिनजी,
जुन यो पछाडि हत्या भइसकेपछि एउटा सामाजिक सञ्जालमा त्यस्ता दृश्यहरू राखिए, धेरै स्थानीयवासीहरूलाई थाहा नभएर पनि हुन सक्छ, त्यो कारणले गर्दा पनि स्थानीय बढी आतंकित छन्। अहिलेसम्म हामीले कर्मचारीको विषयमा कुराकानी गर्यौं, अब स्थानीयहरूलाई चाहिँ सुरक्षित महसुस हुनका लागि पनि एउटा तपाईँले सुरक्षा निकायको मिटिङ राख्छु, त्यस पछाडि काम गर्छु भन्नुभएको छ। जुन यस्ता पछाडि तपाईँले क्रियाकलाप देखिराख्नु भएको छ नि, सामाजिक सञ्जालमा चाहिँ हत्या भएका दृश्यहरू राखिएका छन्, यी राखिएका दृश्यहरूले गर्दा स्थानीय आतंकित छन्, तपाईँ के भन्नुहुन्छ?
यो सामाजिक सञ्जालमा यस्ता तस्बिरहरू नराख्न म तपाईँको रेडियो मार्फतै म सबैलाई अनुरोध गर्न चाहन्छु। अब मैले पहिले व्यक्तिगत रूपमा यहाँ अफिसमा जिल्ला प्रशासन कार्यालयमा जो जोसँग मेरो सम्पर्क भयो उहाँहरूसँग पनि मैले अनुरोध गरेँ, सामाजिक सञ्जालमा यस्ता तस्बिरहरू चाहिँ नराखिदिनु हुन उहाँहरूसँग पनि मैले चाहिँ अनुरोध गरेँ होइन। तपाईँको रेडियो मार्फत पनि म चाहिँ सामाजिक सञ्जालमा यस्ता तस्बिरहरू राखेर आतङ्कित नतुल्याउन, नबनाउन म चाहिँ सम्पूर्ण जिल्लावासीहरूलाई चाहिँ अनुरोध गर्दछु। र अब दूरसञ्चारसँग समन्वय गरेर सम्भव छ कसैले राखेको मान्छेको आइडेन्टिफाई हुन्छ भने उहाँहरूलाई बोलाएर सम्झाएर यसो नगरिदिनु हुन म अनुरोध गर्नेछु र तपाईँको रेडियो मार्फत पनि उहाँहरूसँग म यही अनुरोध गर्दछु।
पछिल्लो समय जुन ताप्लेजुङमा आत्महत्याको घटना पनि भए, एकै महिना अथवा दुई महिनाको समयमा दुई तीन जनाले आत्महत्या गरेका घटनाहरू पनि देखिएका छन्। त्यस पछाडि हत्याको घटना भयो। अलिकति स्थानीय नागरिकहरूमा जनचेतनाको विकास अनि सुरक्षा लगायतका कुराहरूको चेतनाको विकास गर्न पनि आवश्यकता त देखिन्छ नि ताप्लेजुङमा, होइन?
जनचेतनाको विषयमा नि तपाईँले भन्नेको कुरा सही हो। जनचेतनाको विषयमा सरोकारवाला निकायहरूसँग म कार्यालय प्रमुखहरूको मिटिङ राखेर जनचेतना अभिवृद्धि गर्ने कार्यमा पनि म अग्रसर हुनेछु र सुरक्षा निकायको बैठक राखेर कहाँ कहाँ के के सुरक्षाको व्यवस्था गर्नुपर्छ त्यो सम्बन्धमा पनि म आगामी दिनहरूमा अग्रसर हुनेछु भन्ने कुरा यहाँको रेडियो मार्फत म सबै जिल्लावासीहरूलाई आश्वस्त गर्न चाहन्छु।
हस् त प्रज्ञज्यू, महत्त्वपूर्ण समय दिनुभएको छ अनि जानकारी पनि छोटो समयमा, धेरै धन्यवाद।
यो मेरा आफ्ना कुराहरू तपाईँको रेडियो मार्फत जिल्लावासीहरू र यो कर्मचारी साथीहरूमाझ राख्ने अवसर दिनुभएकोमा रेडियो तमोर र विशेष गरी तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नरबहादुर खड्का। उहाँसँग आज हामीले विशेष गरेर ताप्लेजुङको सुरक्षाको व्यवस्था कस्तो रहेको छ, पछिल्लो समयमा ताप्लेजुङको खोक्लिङ गाविसमा वन रक्षक गणेश शाहीको हत्या भएपछि स्थानीय र विशेष गरेर कर्मचारीहरू आतंकित रहेका छन्। उनीहरूको सुरक्षाको लागि र समग्र जिल्लाको सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय अथवा सुरक्षा निकायले खेल्ने भूमिका के रहनेछ भन्ने विषयमा कुराकानी गर्यौं। साथमा उहाँले ताप्लेजुङको सुरक्षा व्यवस्थालाई मजबुत बनाउनका लागि सुरक्षा निकायको छलफल र बैठकबाट केही रणनीतिहरू तयारी गर्ने अनि सोही अनुसार अगाडि बढ्ने पनि जानकारी दिनुभएको छ। गत आइतबार ताप्लेजुङको खोक्लिङ गाविसमा कार्यरत वन रक्षक गणेश शाहीको हत्या भएपछि विशेष गरेर सामाजिक सञ्जालमा त्यस्ता विभत्स घटनाको तस्बिरहरू सार्वजनिक भएका थिए। बग्रेल्ती रूपमा त्यस्ता तस्बिरहरू सार्वजनिक हुँदा जुन सामाजिक सञ्जाल प्रयोगकर्तादेखि लिएर स्थानीयवासी आतंकित हुन पुगे र हामी रेडियो तमोर 102 मेगाहर्जबाट पनि आग्रह गर्छौं, साथै यो कार्यक्रमबाट पनि आग्रह गर्छौं, त्यस्ता तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गर्नु अथवा सञ्चार माध्यममा ल्याउनु जुन गैर कानूनी काम पनि हुनेछ र जुन कामले स्थानीयवासीहरूलाई बढी आतंकित तुल्याउने गरेको छ। विशेष गरेर सञ्चार माध्यमहरूमा त त्यस्ता तस्बिरहरू सार्वजनिक हुँदैनन्, किनकि पत्रकारिता आचार संहिताले पनि त्यसलाई रोकेको हुन्छ भने तपाईँले एउटा सामान्य दिमाग मात्र लगाउन पनि सक्नुहुन्छ, किनकि त्यस्ता तस्बिर तपाईँले देख्नुभयो भने तपाईँको मानसिकतामा कस्तो प्रभाव पार्छ त्यसमा पनि तपाईँले सोच्नुहोला। जुन घटना भएको छ, घटनासँग सम्बन्धित परिवारहरूले त्यस्ता तस्बिरहरू देखे भने उनीहरूको मानसिकतामा कस्तो प्रभाव पर्नेछ। तपाईँले त्यस्ता तस्बिर सामाजिक सञ्जालबाट पोस्ट गर्नु भएको छ भने आजै हटाउनुहोला। तपाईँले जसको तस्बिर अथवा हत्याको तस्बिर नभई उनको वास्तविक तस्बिरलाई सार्वजनिक गरेर समवेदना लेख्न सक्नुहुन्छ, हार्दिक श्रद्धाञ्जली लेख्न सक्नुहुन्छ, उहाँको नाम लेख्न सक्नुहुन्छ, तर त्यस्ता घटनाको जुन मानसिकतामा प्रभाव पार्छ ती तस्बिरहरू सार्वजनिक नगर्न र आफ्नो पोस्टमा पनि छ भने हटाउनका लागि हामी आग्रह गर्छौं। हस्त आजलाई यो प्रसंगसँगै कार्यक्रम 10 मिनट यति नै। भोलि नयाँ विषयवस्तुको साथमा आउनेछौँ। तबसम्मका लागि प्राविधिक कक्षबाट प्रदीपसँगै म रविन आज्ञा माग्छु। नमस्ते।